त्यो भजनमा लागेपछि चाहिँ मलाई चाहिँ बेलुका चाहिँ यस्तो आनन्द फिल हुने क्या। शिवपुराणको कथा, रामायणको कथा, नर्मल भजन चुड्का मात्रैलाई 15 देखि 20 मिनटको टाइम दिएका छौँ एक टिमलाई। प्रथम पुरस्कार 3,55,555 छ। भजनको प्रस्तुति भनेको एकचोटि मात्रै। तपाईँहरू 7 जनाभन्दा माथि, म्याक्सिमम् 50 जनाभन्दा तल हुनु पर्यो। जुन कुनै ठाउँमा विरोध भएको ठाउँमा नि अगाडि गएर उहीँ बोलिदिनुहुन्छ। उहाँ चाहिँ यो कोटिहोम भन्दा नि आफ्नो धर्म संस्कृतिलाई चाहिँ अलिकति बढी प्राथमिकता दिनुभएको। त्यत्रो नेपाली चाहिँ भजनतिर रहेछ नि त। वर्ल्ड वाइड चाहिँ यो भजन प्रतियोगिता होला जस्तो चाहिँ मैले एउटा चाहिँ यो मैले कल्पना पनि गरिरहेको छु।
ल अनुपजी, welcome छ मेरो पोडकास्टमा।
धन्यवाद।
अब हामी त पहिला साथी पनि होइन, अनि तपाईँ होटल व्यवसायी पनि हुनुहुन्छ।
एकदम। हजुर, पर्यटन व्यवसाय।
एकछिनमा हामीलाई अहिले चाहिँ गण्डकि कोटिहोममा चाहिँ तपाईँ भजन प्रतियोगिताको सहसंयोजक हुनुहुन्छ।
हजुर
राष्ट्रिय लोक भजन चुड्का प्रतिष्ठान नेपालको केन्द्रीय सदस्य तथा युवा विभाग प्रमुख हुनुहुन्छ।
हजुर
मैले हेरिराखेको थिएँ कोटिहोममा, म पनि जोस् नजिकबाट चाहिँ हेरिरहेको छु, गइरहेको छु। अनि तपाईँ सहसंयोजक भएर काम गरेको, एकदमै एक्टिभ भएर काम गरिराख्नु भएको छ।
हजुर,
गण्डकि कोटिहोम सफल पनि छ अहिलेसम्म, एकदम धेरै मान्छेहरूको उपस्थिति देखिरहेको छु होइन, भइ पनि राखेको छ।
एकदम एकदम।
यो प्रतियोगिता चाहिँ कसरी सञ्चालन गरिराख्नु भएको छ?
यो हामीहरूको गण्डकि कोटिहोमको यो चाहिँ जुन आयोजना भयो, अब पोखरामा केही विरोधहरू नि आए, त्यसका बावजुद पनि कार्यक्रम सञ्चालन भयो। अब त्यसमा चाहिँ हाम्रो सङ्कल्पकर्ता यो विजय कृष्णमूर्ति महाराजज्यूले चाहिँ हाम्रो राष्ट्रिय लोक भजन चुड्का संरक्षण प्रतिष्ठान नेपालको केन्द्रीय संस्थापक अध्यक्ष प्रजापति पराजुली, जो कि पोखरालाई चिनाउने एकजना चाहिँ चिनारी पनि हुनुहुन्छ उहाँ, त्यसरी लिन्छु मैले चाहिँ।
हो, उहाँको त सुन्तला कि अमला भन्ने गीत होइन, एकदमै धेरै चर्चित भयो।
उहाँलाई त अब बयान गरी साथै छैन कलाकारिता क्षेत्रमा, त्यही पनि अलिकति पोखराले चाहिँ नचिने हो कि जस्तो नि लाग्छ, महसुस हुन्छ कोही कोही बेलामा मलाई।
हो हो,
अब बाँकी अरूतिर त नजाउँ, मलाई चाहिँ महसुस भइराखेको हुन्छ पोखराको विभिन्न कार्यक्रमहरूमा चाहिँ उहाँहरूलाई चाहिँ उहाँले गरेको सम्मानहरू हेर्दाखेरि चाहिँ पोखराको एउटा गहना नै हुनुहुन्थ्यो। अब उहाँलाई चाहिँ त्यो कार्यक्रमको एज अ होल संयोजकको जिम्मेवारी दिनुभयो उहाँले। अब राष्ट्रिय लोक भजन प्रतिष्ठान केन्द्रीय सदस्य र युवा विभाग प्रमुख हुँदै गर्दाखेरि अब युवाले आँटेको कार्यक्रम यो पोखरामा यत्रो कोटिहोमको, अब मलाई फोन गरेर बोलाउनु भयो र ल अनुप, तिमीले चाहिँ सहसंयोजकको चाहिँ भूमिका निर्वाह गरेर यो कार्यक्रमलाई उत्कृष्ट बनाएर सफल बनाउनु पर्यो र ऐतिहासिक बनाउनु पर्यो। अहिलेसम्म कसैले गर्न पनि नसकेको, अब पनि गर्दाखेरि नि लगभग लगभग यतिको गर्न नसकोस् खालको चाहिँ बनाऊँ हामीले 500 टिम।
यो भजन प्रतियोगिता उता अन्त चाहिँ भएको थिएन, जस्तो काठमाडौँमा पनि कोटिहोम भएको थियो नि।
अन्त हुन्थ्यो काठमाडौँ कोटिहोममा भएको थियो, काठमाडौँमा 90 टिम र एकल गरेर 110 टिम समथिङ भएको थियो। तर हामीहरूले चाहिँ टिम धेरै बनाऊँ, नेपालभरिबाट सकेसम्म विदेशबाट नै आउनु भजन गाउनको लागि भनेर चाहिँ तयार गरिएको थियो। अब हामीहरूले जिम्मा पाइसकेपछि त्यो अनुसारको तय गरेको थियौँ हामीले, कार्यक्रमको सेड्युल एउटा बनाएका थियौँ र 500 टिम पुर्याउने लक्ष्य बनाएका थियौँ हामीले। 500 टिम चाहिँ भजन प्रतियोगिताको चाहिँ ग्रुप 500 टिमलाई चाहिँ भजन प्रतियोगिता गराऊँ। अब कस्ता कस्ता नयाँ भजन नि सुन्न पाइँदो रहेछ त्यहाँ। अब तपाईँको पूर्वदेखि पश्चिमसम्मको सबै एज अ होल लगभग 7वटै प्रदेशबाट समावेश छन्, लगभग 66वटा जति जिल्ला चाहिँ समावेश छन् त्यो भजन प्रतियोगितामा चाहिँ टिम दर्ता गराउनु भएको।
हो है।
अनि त्यसपछि हामीहरूले चाहिँ एउटा खालको मोडल तयार पार्यौँ र टिम दर्ताको लागि आह्वान गऱ्यौँ। अनि प्राय हामीले चाहिँ सबै कुरो चाहिँ सेड्युल बनाउँदै हामीले एकचोटि गुरुदेवसँग चाहिँ सल्लाह पनि गर्ने, यसरी बनायौँ हामीले यसो भनेर हामीहरूले चाहिँ त्यो अनुसारको तयार गरेर कार्यक्रमलाई चाहिँ 17 गतेबाट सञ्चालन गर्ने भन्ने थियो, वैशाखको 17 गतेबाट। हामीले फेरि वैशाखको 20 गतेसम्म दर्ता गर्ने टाइम दिउँ भनेर 20 गतेबाट सञ्चालन गरियो। अनि त्यसपछि सञ्चालन हुँदै दिनको 10 टिमको दरले, 12 टिमको दरले, 15 टिमको दरले, 18 टिमको दरले मान्छे चाहिँ आउन थाल्नुभयो। हामीहरूले 315 टिम टोटल दर्ता गराएका थियौँ। त्यसपछि चाहिँ दर्ता प्रक्रिया रोकियो हामीले, किनकि अब प्रतियोगिता भएको हुनाले जति बेला पनि दर्ता गरिरहनु त मिलेन। एउटा टाइम दिएको थियौँ, त्यो टाइमभित्र 315 टिम दर्ता हुनुभयो। अब त्यही 315 टिमलाई गराउने भनेर अब आजको दिनसम्म चाहिँ 153 टिमले चाहिँ गाइसक्नुभयो, आफ्नो प्रस्तुति देखाइसक्नु भएको छ। अब बाँकी हुनुहुन्छ अरू, अब दिनको चाहिँ 10 टिमको दरले गर्दै गएका छौँ। कोही समस्या परेर यो ग्रुपिङमा कस्तो हुँदो रहेछ अनि फेरि अब मैले त धेरैचोटि भजन प्रतियोगिता गराएँ गोर्खामा ल र भजन प्रशिक्षण पनि दियो हामीले। एक महिनै भजन प्रतिष्ठान त्यो गण्डकी प्रज्ञा प्रतिष्ठानको चाहिँ आयोजनामा चाहिँ एक महिनासम्म लामो भजन प्रशिक्षण कार्यक्रम दिएर अनि फेरि गण्डकी प्रदेश सरकारको सहयोगमा चाहिँ हामीले प्रतियोगिता गराएर आयौँ गोर्खामा। अनि त्यस्तै प्रतियोगिताहरू थुप्रैमा चाहिँ बसेर म निर्णायक पनि बसिराखेको हुन्छु, कतिमा कतिमा चाहिँ संयोजक पनि बसेर चाहिँ काम गरिराखेको छु। अनि यहाँ पनि हाम्रो कार्यक्रमको चाहिँ निर्णायकको संयोजकमा चाहिँ राष्ट्रिय लोकदोहोरी प्रतिष्ठानको केन्द्रीय वर्तमान अध्यक्ष मेरो आदरणीय दिदी चाहिँ रिता थापाज्यूलाई चाहिँ निर्णायकको संयोजकको चाहिँ जिम्मेवारी दिएको छौँ। अब त्यसमा चाहिँ उहाँ अर्को निर्णायक हुनुहुन्छ हाम्रो पुरुषोत्तम नेउपाने, यहाँ पोखराकै हुनुहुन्छ, उहाँ पनि स्याङ्जाको हुनुहुन्छ, अहिले पोखरै बसोबास गर्नुहुन्छ।
लोकदोहोरी प्रतिष्ठानको पूर्व अध्यक्ष पनि हो।
लोकदोहोरी प्रतिष्ठानको पूर्व अध्यक्ष पनि हुनुहुन्छ। उहाँका त भजन त धेरै भजन छन् नि, एकदम भजन गायक पनि हुनुहुन्छ उहाँ। हाम्रो राष्ट्रिय लोक भजन प्रतिष्ठानको केन्द्रीय सल्लाहकार पनि हुनुहुन्छ उहाँ।
ए।
अनि त्यस्तै गरी अर्को हाम्रो सुरेश अधिकारी हुनुहुन्छ निर्णायकमा। अनि हाम्रो यहीँ पोखराको चाहिँ हाम्रो त्रिवेणी सङ्गीतालयको नवराज बराल पनि हुनुहुन्छ, नवराज बराल दाई पनि हुनुहुन्छ निर्णायकमा। अनि त्यस्तै हाम्रो राष्ट्रिय लोक भजन चुड्का संरक्षण प्रतिष्ठान नेपालको केन्द्रीय कोषाध्यक्ष, वर्तमान केन्द्रीय कोषाध्यक्ष, लोकदोहोरी प्रतिष्ठानको पूर्व केन्द्रीय सदस्य हाम्रो आदरणीय दिदी सरला पाण्डे पनि निर्णायकमा हुनुहुन्छ। अनि हाम्रो लोकदोहोरी प्रतिष्ठानको निवर्तमान अध्यक्ष रमेश विजी दाई पनि हुनुहुन्थ्यो। उहाँ चाहिँ लगभग एक हप्ता जति निर्णायकमा बसेर अस्ट्रेलिया जानुभयो उहाँ। त्यसपछि अस्ति हाम्रो दीपक छेत्री के अरे हाम्रो उपाध्यक्ष हुनुहुन्छ नि लोकदोहोरी प्रतिष्ठानको, उहाँ पनि आउनुभएको थियो अस्ति निर्णायकमा, 3 दिन जति निर्णायकमा बसेर अनि उहाँ पनि जानुभयो। अहिले चाहिँ हाम्रो निर्णायक संयोजन चाहिँ रिता दिदीले गरिराख्नु भएको छ। अब उहाँको लागि नै संयोजनको जिम्मा पुरै हामीहरूले केही हस्तक्षेप नगर्ने गरेर चाहिँ निर्णायकको जिम्मेवारी प्रत्येक दिन भइराखेको छ।
यो चाहिँ प्रत्येक दिन भइरहेछ। 10वटा टिमलाई कस्तो एकै ठाउँमा राखेर कि कसरी हुन्छ?
एउटा टिमलाई हामीले यस्तो छ, अब कसैले चाहिँ कस्तो हुँदो रहेछ यो भजन प्रतियोगितामा भने चाहिँ कसैको चाहिँ चुड्का भजन हुँदो रहेछ, कसैको ठाडो भजन हुँदो रहेछ, यो छुट्टै जिल्ला वाइज छुट्टा छुट्टै भजन। म पनि लगभग चाहिँ यो यति ठुलो प्रोग्राममा पहिलोचोटि भयो।
ए।
अनि भजन दिनभरि बिहान 10 बजे गएर बेलुका 6-7 बजीसम्म भजन सुन्दा सुन्दा त बेलुका त यस्तो आनन्द फिल हुँदो रहेछ कि हामी दिनभरि अरू व्यवसायमा चाहिँ बिजी हुने, अनि यसो फ्रेस हुने खालको टाइम पनि नहुने, कि विदेशै जानुपर्ने या नेपालमा पनि विदेशी स्टाइलले चाहिँ काम गऱ्यो भने नेपालमा पनि छ नि त वास्तवमा भन्दाखेरि त। अनि त्यो भजनमा लागेपछि चाहिँ मलाई चाहिँ बेलुका चाहिँ यस्तो आनन्द फिल हुने क्या, 3-4 थरी 10 थरी भजन सुन्न पाइने त्यहाँ। अनि त्यहाँ चाहिँ विषयवस्तु हामीले ठ्याक्कै धार्मिक विषयवस्तुमा गाउने भनेर चाहिँ दिएको छ। धार्मिकमा जे गाए पनि पाइयो। अब कथा राम सीताको कथा, शिवपुराणको कथा, महाभारतको कथा, रामायणको कथा, त्यस्तै त्यस्तै धार्मिक विषयमा गाउन पाउने भनेर चाहिँ हामीहरूले दर्ता गर्दा पनि भनिएको थियो। अनि अब झाँकी शुद्ध लिएर आउनुहुन्छ कति टिमले चाहिँ, झाँकी त्यहीँ यज्ञ लाएर त्यहीँ विवाह गरेको देखाउनुहुन्छ, त्यहीँ रामायणको चाहिँ महाभारतको युद्ध देखाउनुहुन्छ होइन। त्यो हुँदाखेरि अब हामीले झाँकीहरू ल्याउनेलाई चाहिँ कथा नसकिउन्जेलसम्म लगभग आधी घन्टा 35 मिनटको पनि टाइम दिएका छौँ। अब नर्मल भजन चुड्का मात्रैलाई 15 देखि 20 मिनटको टाइम दिएका छौँ एक टिमलाई।
हाम्रो बिहान 10, सामान्यतः 10 बजेदेखि 11 बजीबाट त सुरु नै हुन्छ कार्यक्रम। 10 बजी बोलाएर 10 टिमलाई चाहिँ 10 टिमको नेतालाई राखेर गोला प्रथाद्वारा कति कुन टाइममा चाहिँ तपाईँहरूको पालो पर्ने भने 10वटा चिट्टा बनाएर थुत्न लाइन्छ र आफ्नो पालो चाहिँ उहाँहरूले चिट्टाबाट चाहिँ प्राप्त गर्नुहुन्छ। अनि त्यो टाइममा चाहिँ उहाँहरू आएर प्रस्तुत गर्नुहुन्छ।
यो अनि जस्तो 10वटा टिमको हुन्छ होइन, अनि आजै त्यसको के अरे जज हुन्छ होला, अनि पुरस्कार कस्तो छ यो चाहिँ?
पुरस्कारको विषयमा चाहिँ यस्तो छ, अब पुरस्कार प्रथम पुरस्कार हजुरहरूलाई पनि जानकारी होला, हामीले आह्वान गरेको गरेकै थियौँ। अहिले चाहिँ हाम्रो महाराजजीको चाहिँ आज्ञाअनुसार प्रथम पुरस्कार 3,55,555 छ
त्यो चाहिँ सबै टिमबाट हो अन्तिममा?
भन्छु म। अनि द्वितीय पुरस्कार चाहिँ 2,55,555, तृतीय पुरस्कार 1,55,555। अनि सान्त्वना दुई टिमलाई सान्त्वना बनाउने भनेका छौँ हामीले। दुई टिमलाई सान्त्वनालाई 65-65 हजार। अनि हरेक विधा छ क्या, विभिन्न वेशभूषा, राम्रो उत्कृष्ट वेशभूषा, उत्कृष्ट वाद्यवादन, उत्कृष्ट गायन, उत्कृष्ट नृत्य, अनि त्यसपछि उत्कृष्ट बाल भजन, त्यस्तो भनेर चाहिँ हामीले 11वटा विधामा चाहिँ 25-25 हजारको दरले चाहिँ 11वटा विधामा चाहिँ पुरस्कार दिने पनि व्यवस्था गरेका छौँ। अनि त्यसमा चाहिँ तपाईँको निर्णायकको हिसाबमा त अब निर्णायक मण्डलको हामीले निर्णायक संयोजक बनाएर चाहिँ दिएका छौँ। निर्णायकलाई हामीले कुनै हस्तक्षेप पनि गरेका छैनौँ। अब कसरी गर्नुहुन्छ उहाँहरूले, अब त्यो निर्णायकमा चाहिँ हामी त्यतातिर नलागौँ।
होइन, भन्न खोजेको प्रत्येक दिन 10 जनाको 10 टिमको भजन हुन्छ होइन?
प्रत्येक दिन 10 टिमको भजन हुन्छ। अब 10 टिमबाट उहाँहरूले अब 2 टिम, 3 टिम, 1 टिम कसरी छान्नुहुन्छ त्यो दिनको चाहिँ छान्नुहुन्छ, 3 टिम छान्नुहुन्छ।
ए
अब 3 टिम छान्दै गर्दाखेरि अब 30 दिन हाम्रो भजन प्रतियोगिता हुन्छ। 30 दिनमा 90 टिम छनौट हुने भयो। 90 टिममा कसको बढी मार्क्स आछ उही उत्कृष्ट 1 नम्बरमा।
अहिले छनौटकै प्रक्रियामा हुनुहुन्छ खास।
अहिले त छनौटकै प्रक्रिया एकचोटि मात्रै हाम्रो प्रस्तुति, भजनको प्रस्तुति भनेको एकचोटि मात्रै, एकचोटि प्रस्तुति गर्छ जान्छ। अब त्यो प्रस्तुति नै उनीहरूको अन्तिम प्रस्तुति हो, त्यही फाइनल नै त्यही हो।
र अन्तिममा चाहिँ कसले जित्यो भन्ने चाहिँ अन्तिममा थाहा हुन्छ।
अन्तिममा अब मार्किङको हिसाब, मार्किङ त दिइराख्नु भएको छ उहाँहरूले। अब त्यो मार्क्स चाहिँ कसको बढी आएको छ त लास्टमा चाहिँ अब हेर्दाखेरि जसको बढी आएको त्यही हुने हो। त्यहाँ बिना विवादको चाहिँ निर्णय हुन्छ त्यहाँ। त्यहाँ कसैले आफ्नो मान्छे छान्ने, आफ्नो चाहिँ के अरे ग्रुप छानौँ, आफ्नो चिनेको मान्छे छानौँ भन्ने चाहिँ त्यहाँ सम्भवै देखाएको छैन मैले चाहिँ। अब हुँदाखेरि त यो निर्णायकको जिम्मेवारी त हामीहरूलाई छैन, हाम्रो निर्णायक संयोजकलाई छ। अब उहाँहरूले कसरी गर्नुहुन्छ त्यो नै। अब मैले चाहिँ हामीहरूले चाहिँ ऊ गरे अनुसार चाहिँ
तपाईँहरूले व्यवस्थापन गर्नुभएको छ। अनि जस्तो 300 टिम, 315 टिम हुनुहुन्छ होइन?
315 टिम
जिल्ला वाइज छ कि हजुरहरूले गरे पछाडि होइन मेरो टिम छ भनेर चाहिँ उहाँहरूले टिम लिएर आए पछाडि दर्ता भएको थियो, कसरी हुन्छ?
यस्तो छ। जिल्ला वाइज भन्दा नि अब हामीहरूले चाहिँ खुल्ला भजन प्रतियोगिता गरेको हो। तपाईँहरू 7 जनाभन्दा माथि होइन, मिनिमम 7 जना हुनु पऱ्यो, म्याक्सिमम् 50 जनाभन्दा तल हुनु पऱ्यो।
कम्तीमा 7 जना हुनै पर्यो।
50 जनाभन्दा माथि भयो भने हाम्रो स्पेस छैन त्यहाँ भजन गाउन बस्ने स्पेस 50 जनाभन्दा माथिको स्पेस हुँदैन, त्यतिजनासम्म अट्छ। अनि हामीले चाहिँ मिनिमम 7 जना, त्यहाँमाथि 50 जनाको टिम बनेर भजन गाउन आउनुहोस् भनेर आह्वान गरेको थियो हामीहरूले। त्यसमा फेरि अहिले यो किनकि यो लोकदोहोरीतिर चाहिँ मान्छेहरू अलिकति बढी नै उ हुने, तर यो भजन चाहिँ यो त संस्कृति हो नि त हाम्रो, यो संस्कृति बचाउनतिर लागेको भएर हामीले अलि लुज पनि गरेका छौँ। यसमा चाहिँ हामीहरूले उहाँहरूको चाहिँ अब समूह प्रशासनमा दर्ता भएन भएनन् त्यतातिर हामीले ख्याल गरिरहेको छैन। हामीहरूले चाहिँ मात्र भने तपाईँहरू 7 जनादेखि 50 जनासम्म आउनुहोस्, एकजना संयोजक टिम लिडर बनेर आउनुहोस्, अथवा समूहको हुनुहुन्छ भने अध्यक्ष आउनुहोस्, अनि तपाईँहरू आएको मान्छेहरूको नाम लिस्ट दिनुहोस् हामीलाई, नदोहोरिनुहोस् भनेर चाहिँ। अब यहाँ कतिपय दोहोरिएर नै आउनुभएछ, अब हामीहरूले चिनिएन, अब एक दुई टिम चाहिँ दोहोरिएर आउनुभएछ क्या, त्यस्तो नि।
ए
अब त्यो त उहाँहरूको अब नियत पनि अब कस्तो उहाँहरू आफैले बुझ्नुपर्ने, यत्रो कार्यक्रममा चाहिँ झन् सहयोग गर्नुपर्ने ठाउँमा झन् त्यस्तोले चाहिँ आउँदाखेरि चाहिँ कारबाही त बल्ल मैले हिजो अस्तिबाट चाहिँ थाहा पाइयो।
हो, पछि थाहा पाइयो उहाँहरूलाई केही कारबाही? ए
अब आज त्यसको चाहिँ अलिकति प्रोसेस अगाडि बढाउनु पर्ने छ। अनि कतिपय टिम चाहिँ कस्तो पनि भेटियो भने अब मान्छे पोखरा बस्ने, त्यहीँ बिरौटा बस्ने, त्यही कोटिहोमको वरिपरि बस्ने, उनीहरूको घर चाहिँ बाहिर,
तपाईँहरूले
अनि भजन गाउने मान्छे चाहिँ यहीँ पोखरामै भएका मान्छे, तर नाम दर्ता चाहिँ बाहिरबाट। हाम्रो फेरि कस्तो छ भने हाम्रो फेरि यो गुरुजीले चाहिँ सुरुमा चाहिँ होइन हाम्रो यो तपाईँहरूले भजनको लागि यस्तो गर्नुभएको छ, यो भजन प्रतियोगितामा आएर नाम दर्ता गरेर उपस्थित हुनेलाई के अरे कास्की जिल्लाभित्रबाट उपस्थित हुनुहुन्छ भने उहाँहरूलाई चाहिँ 5000 रुपियाँ दिउँ, उपस्थित भएर भजन गाइदिए बापत 5000 दिउँ। कास्की जिल्लाको गाउँपालिकाबाट आउनु भएको छ भने उहाँहरूलाई 7000 दिउँ। गण्डकी प्रदेशको जिल्ला 11 जिल्लाभित्रबाट आउनुभएको छ भने 11,000 दिउँ। गण्डकी प्रदेशभन्दा बाहिरी जिल्लाबाट आउनुभएको भने 13,000 यसो पकेट खर्च दिउँ, बाटो खर्च दिउँ, खाजा खर्च,
ए भने पछाडि भजन प्रतियोगितामा आउने टोलीलाई पनि उल्टो खर्च दिइन्छ।
उल्टो खर्च दिन्छ। अनि 13,000 चाहिँ यो गण्डकी प्रदेशभन्दा बाहिरी जिल्लाहरूलाई 13,000। अनि नेपालभन्दा नि बाहिरबाट आउनुहुन्छ कोही, सिक्किम दार्जिलिङ भारततिरबाट नि त्यहाँ टिम दर्ता गराउनु भएको छ, उहाँहरूलाई चाहिँ 17,000 रुपियाँ दिने भनेर हामीले व्यवस्था गरेका छौँ। त्यो नि गुरुजीको आज्ञाले उहाँले चाहिँ प्रसाद स्वरूप चाहिँ दिउँ भनेर चाहिँ।
कतिको चाहिँ बाहिरबाट नाम लेखाएर बेइमान गरेको पनि देखियो।
अनि त्यसमा चाहिँ त्यो के अरे पोखरा बस्ने अनि बाहिरको नाम टिपाउने बाहिरी जिल्लाको उहाँहरू फेरि उहाँहरूको जन्मघर उतै हो होइन, एक दुईजना त मैले चिने मान्छे। अब त्यहाँ त लाइभ प्रत्यक्ष प्रसारण छ, 5-7वटा मिडियामा प्रत्यक्ष टिभीमा पनि देखिराखेको छ, पब्लिक फोकेमा उसमा, अनि मानव सेवा फाउन्डेसनको पेजबाट पुरै लाइभ आइराखेको छ, त्यहाँ त देखिन्छ नि त। अब त्यस्तोमा चाहिँ अब यहाँ पोखरामा बस्ने अनि अन्तको नाम टिपाएर यहाँको मान्छे गएर गाउने अनि अलिकति बढी पैसा पाइन्छ कि भने त्यस्तो आफ्नै गर्दा रहेछन् यस्तो धार्मिक विषयको यस्तोमा चाहिँ होइन। त्यहाँ चाहिँ मान्छे धेरै असली चाहिँ त्यहाँ गाउनुहुन्छ र हामीहरूले दिन्छौँ बाटो खर्च, त्यो पनि त्यहीँ चढाएर जानुहुन्छ क्या। धेरै टिमले चाहिँ त्यसो गरिराख्नु भएको छ क्या, त्यसमा उल्टो थपेर, त्यसमा पनि उल्टो थपेर अनि त्यहीँ चढाएर चाहिँ गएको मैले धेरै टिमको चाहिँ पाएको छु।
कतिको त्यस्तो राम्रो पनि हुन्छ।
तर कोही टिम चाहिँ त्यस्तो हुँदो रहेछन् कि अलिकति पैसा बढी पाउनलाई आफू यहाँ आउँदा नि अन्त जिल्लाको नाम टिपाउने। अब हामीहरूले त अब दर्ता गर्दा फोनबाटै दर्ता गरेर के अरे दर्ता शुल्क पनि लिएन।
अनि
अनि त्यसपछि अब मान्छे 50जना 40जना हुन्छ, अब त्यहाँ चिन्ने पनि कुरो हुँदैन, एकजना दुईजना त मेनको मान्छे त चिनिन्छ राम्रोसित
ग्रुपमा त को आयो को आयो।
ग्रुपमा। अनि त्यो बजाउने पछाडि बजाउने मान्छे चाहिँ त्यो खैजडीहरू बजाउने मान्छे चाहिँ दोहोरिँदो रहेछन्। त्यसरी हामीले पहिला पनि भनेका थियौँ त्यस्तो नगरिदिनु होला भनेर। अनि 2 दिन जति भयो त्यो थोरै कम्प्लेन आएको छ, त्यसलाई पनि हामीले चाहिँ आजबाट चाहिँ एकदम सुधारेर जान्छ।
यो दिनको 10वटा टिम गर्ने कुरा चाहिँ पहिला तपाईँहरूले दर्ता गर्नुभयो, अनि त्यस पछाडि फलानु टिमको फलानु दिन भनेर तपाईँहरूले अलरेडी तोकिदिनुहुन्छ।
हजुर 315 टिम दर्ता भए, 315 टिम दर्ता भएपछि हामीले 300 होइन बस्ने कुरै भएन, 315वटा हामीले 1देखि 315, 1देखि 315सम्मको गोला बनायौँ, बट्टामा राख्यौँ।
सबै पोखरै आएर कहिले पर्छ भनेर बस्ने कुरा त भएन।
अनि 20 गते 10वटा तान्यौँ। अब कति कति दर्ता नम्बर पऱ्यो त्यहाँ चाहिँ हाम्रो दर्ता नम्बर नि 1बाट 315सम्म थियो। अनि कति कति दर्ता नम्बर पऱ्यो त्यसलाई फोन गरेर ल तपाईँहरूको पालो यति गते पऱ्यो है हजुर, हामीहरूले यसरी गोला तान्यौँ, तपाईँहरूको पालो यसरी पऱ्यो भनेपछि कति टिमले चाहिँ अब सर हामीहरूको त्यो बेलामा चाहिँ आउन सम्भव हुँदैन भन्ने टिमहरूलाई चाहिँ हामीले लास्टमा राखिदियौँ होइन।
ए
अनि अब सम्भव हुने यस्तो भयो नि त। यो भजनमा चाहिँ के हुँदो रहेछ भन्दाखेरि अब टिम 30-40जना 50जना 20जना मिनिमम 10-15जना त मिनिमम पनि हुने, एकजना त्यो गुरुको भट्याउने गुरुको चाहिँ टाइम मिल्दैन भने अब सबै क्यान्सलै हुने अवस्था हुँदो रहेछ क्या।
हो।
क्यान्सल पनि भएका रेकर्डहरू छन् हामीसँग, लगभग 315 टिममा त लगभग 20-25 टिम त क्यान्सल हुन्छ, 20-25 टिम त आउनै सक्दैन, किनकि उनीहरूको कोही बित्नुभयो, कोही घरमा केही बिरामी हुनुभयो, कोही एक्सिडेन्ट हुनुभयो, त्यस्तो हुँदो रहेछ क्या। मलाई चाहिँ यसो यो भजन प्रतियोगिताले चाहिँ धेरै कुरा सिकायो।
कति कति थरीको भजन चाहिँ अहिलेसम्म प्रस्तुत भयो भन्नुभयो?
मैले चाहिँ अब एउटा यता रुकुम रोल्पा बाजुरातिरको देउडा भजनहरू भन्ने चाहिँ मलाई थाहै थिएन, देउडा भजन भन्ने हुँदो रहेछ। हाम्रो एकजना गायक हुनुहुन्छ नि देउडा गायक, मैले नाम बिर्सेँ, अस्ति नै आउनुभएको थियो त्यहाँ। त्यसपछि अर्को ठाडो भजन भन्ने हुँदो रहेछ, यो पश्चिमतिरको यतातिर एउटा ठाडो भजन भन्ने हुँदो रहेछ, पूर्वतिरको छुट्टै अर्को भजन हुँदो रहेछ। अनि यही वास्तवमा यही पोखराको र लमजुङको गोर्खाको ए गण्डकी प्रदेशमा पनि 3 थरीको भजन रहेछ। तपाईँले त्यहाँ लाइभ पनि हेरेर त्यहाँ गर्न सक्नुहुन्छ। 3 थरीको भजन हुँदो रहेछ यहीँ पोखरा गण्डकी प्रदेशभित्र पनि 3 थरीको भजन रहेछन्।
हो।
जहाँ कि तपाईँको मुस्ताङको नि भजन सुनियो हामीले। हाम्रो यो लोक भजन प्रतिष्ठान मुस्ताङको पनि जिल्ला कार्य समिति छ, मुस्ताङको पनि भजन लगभग लगभग यहाँ पोखराकै मिल्दोजुल्दो पाएँ। मुस्ताङमा नि खासै
यो बजाउने सामानहरू पनि फरक फरक हुँदो रहेछ,
बजाउने सामानहरू त लगभग लगभग मिल्दोजुल्दो नै छ।
मिल्दोजुल्दो छ।
अब गाउने लय सुर लय चाहिँ अलिकति फरक, बालन भन्ने हुँदो रहेछ अर्को, बालन देखाउने भन्ने, मैले चाहिँ बालन देखाउने भनेको त्यो झाँकीहरू लिएर आउने उहाँहरूकै सबै नृत्यमा पनि छुट्टै, हाम्रो निर्णायकमा नृत्यको छुट्टै नम्बर छ।
त्यो नाच पनि उहाँहरूकै हुन्छ?
नृत्य त उत्कृष्ट नृत्यको त पुरस्कारै छ छुट्टै।
ए ए त्यो उहाँहरू टिमबाटै आउनुहुन्छ, उहाँहरू नै नृत्य गर्नुहुन्छ?
उहाँहरू टिमबाटै आउँछ। त्यो स्टेजमा त्यो उहाँहरूको भन्दा अरू मान्छे नाच्नै पाउँदैन,
ए
त्यस्तो हुन्छ।
समग्रमा राम्रै तरिकाले गइरहेको छ।
समग्रमा एकदम आजसम्म उत्कृष्टै छ। आजसम्म लगभग चाहिँ रेकर्डै तोडिसक्यो, किनकि 153 टिमले भजन गाइसक्यो। नेपालमा अहिलेसम्म भजन प्रतियोगिता बाटोमा 153 टिम समावेशै भएको थिएन।
यो त फर्स्ट टाइम होला नि। पहिलो कुरा यो भजन प्रतियोगिता नै एकदम कम हुन्छ हेर्नु, मैले त खासै सुनेको पनि थिइनँ होइन।
एकदम, हजुर,
तर भजन भनेको त सबैतिर गाउने, लगभग पूजाआजा गर्दा कम्पलसरी नै हो भजन होइन।
एकदम
तर पछिल्लो पुस्ताले बिस्तारै बिर्सँदै आएको कुरा हो।
एकदम।
हामी पनि बच्चा हुँदा खुब सुनिन्थ्यो, अहिले बिस्तारै लोप हुँदै गएको छ। अब हामीले सिक्ने भने त अलिक कमै छ हाम्रो जेनेरेसनले होइन। एकदमै राम्रो कार्यक्रम भएको छ।
यो युवा जेनेरेसनले हाम्रो यो संस्कृति चाहिँ बचाउनै पर्छ वास्तवमा भन्यो भने। म पनि त्यही भएर लागेको, नत्र मलाई यो भजनतिर किन चासो बढ्यो भन्दाखेरि यसो हेर्छु।
त्यही त मैले यो पनि जोड्छु भनेको थिएँ, तपाईँ यतिको यङ हुनुहुन्छ होइन, अनि भजन प्रतियोगिताको सहसंयोजक मान्छेलाई त अहिलेको त भजन यस्तो यस्तो भन्यो भने त हाम्रो जस्तोलाई त अहिलेको होइन युवाहरू त लाज पनि मान्छन्।
हजुर, एकदम एकदम। तपाईँको मैले त्यहाँ कस्तो भेटेँ भने म एकदम मलाई आनन्द फिल चाहिँ कुन बेला भयो भने सानो सानो 10 वर्ष 15 वर्षको बालबालिकाहरू पनि त्यहाँ गएर चाहिँ लगभग 5 टिम जति बालबालिकाले भजन, त्यो 65-70 वर्षको एजको बाहरूले चाहिँ बुवा हजुरबुवाहरूले गाएको भजन र 10देखि 15 वर्षको चाहिँ बाबु नानीहरू स्कुल पढ्ने बाबु नानीहरूले गाएको भजन त्यो बाबु नानीहरूले चाहिँ टपिराखेको छ क्या। त्यस्तो पनि देखेँ मैले यो प्रतियोगितामा चाहिँ, एकदम मलाई खुसी लागेको चाहिँ त्यो। ओहो। अनि मेरो चाहिँ लगभग पब्लिक रिलेसन यसो हेर्दाखेरि मेरो एजको साथीहरूसँग तपाईँ हामी एजको मेरो एजको साथीहरूसँग मेरो साथी नै छैन क्या वास्तवमा भन्दाखेरि, रियल्ली क्या।
हो हो।
मेरो साथी भनेकै लगभग चाहिँ मेरो बुवाहरूको एजको हुनुहुन्छ जम्मैजना, बुवा हजुरबुवाको एजका साथीहरू एकदम नजिक बनेर हिँडिन्छ होइन। अनि यो भजनतिर लागेपछि त झन् अब त्यस्तै त्यस्तै साथीहरू चाहिँ झन् ठुल्ठुलै मात्रै एजका चाहिँ हुने भयो, मेरो एजका त मेरो साथी नै भेटेन। अनि त्यही भएर नि होला मलाई चाहिँ हाम्रो प्रतिष्ठानले चाहिँ छानेर युवा विभाग प्रमुख बनाइदिनु भयो। हाम्रो केन्द्रीय महाधिवेशन भएको थियो बुटवलमा, बुटवलको मुक्तिनाथ
ए
धाममा चाहिँ हाम्रो चाहिँ दोस्रो दिनको चाहिँ महाधिवेशनको दोस्रो दिनको चाहिँ कार्यक्रम भएको थियो। पहिलो दिनको त्यो कन्फरेन्स हलमा भयो बुटवलको। अनि त्यहाँबाट चाहिँ मलाई युवा विभाग प्रमुखमा चाहिँ छनौट गर्नुभएको थियो। अनि
यो त्यहाँ सरसर्ती हेर्दाखेरि चाहिँ कतिको युवाहरू त एकदमै कम हुनुहुन्छ होला, कुन उमेरसम्मको चाहिँ धेरै आउनुहुन्छ?
युवाहरू कमै छन् युवाहरू, तर अहिलेको उमा चाहिँ अलिकति समेटिएको देखेको छु मैले। अहिलेको माहौलमा युवाहरूको भजन पनि राम्रै समेटिएको, तर प्रतिष्ठानमा धेरै युवाहरू चाहिँ आबद्ध छैनन्। आबद्ध भएको मान्छेहरू as a whole 50 over 40 over समथिङको हुनुहुन्छ। हामीहरू 30 एराउन्डको चाहिँ
होइन, त्यहाँ अहिले चाहिँ त्यो भजन प्रतियोगितामा आउनेहरू चाहिँ
त्यहाँ त आउनुभएको छ युवाहरू नै, युवाहरू धेरै जसो युवाहरू नै देखेको छु मैले त्यहाँ। धेरै जसो भन्दा नि वृद्धहरू नै हुनुहुन्छ, लगभग अधवैँसे एज अ होल 50 कटेका 60 कटेका बुवाहरू पनि हुनुहुन्छ भजनको चाहिँ धेरै त्यहाँ गाउने मान्छेहरू चाहिँ।
50 कटेका।
तर युवाहरू चाहिँ मैले प्रशस्त मात्रामा देखेको छु। म प्रायः जसो त्यहीँ स्टेजमै बसिराखेको हुन्छु, मैले मूल्याङ्कन गरिराखेको हुन्छु त्यहाँ चाहिँ कतिको मान्छेहरू कस्तो कस्तो मान्छेहरू आए, कस्तो कस्तो टिम आयो भनेर मूल्याङ्कन गरिरहेको छु। एउटा टिममा कतिजना जति आएछन् भनेर चाहिँ मूल्याङ्कन गरिरहेको हुन्छु मैले। अरू मूल्याङ्कन त निर्णायकहरूले गर्नुहुन्छ। त्यसमा चाहिँ मैले युवाहरू राम्रै आएको चाहिँ पाएको छु।
जे होस् यो भजन प्रतियोगिताले युवाहरूलाई पनि अलिकति होइन ठाउँ ठाउँमा हराएका अलिकति भनौँ न प्रचार नभएका भजनहरू पनि त त्यहाँ आउने मौका पाउनुभयो नि होइन।
एकदम एकदम। त्यहाँ बस्दै गर्दाखेरि अब त्यहाँ धेरै साथीहरूले मलाई भन्नुहुन्छ, होइन तपाईँ त भजनमा आउनुभएको रहेछ, हामीलाई त थाहै थिएन यस्तो भजनमा आउनुभएको रहेछ तपाईँ भन्ने साथीहरू पनि धेरै फेला पारेँ मैले त्यहाँ।
मलाई नै थाहा थिएन।
तपाईँलाई म चाहिँ लगभग भयो यहाँ हामीले एकचोटि प्रदर्शनी केन्द्र छ नि हाम्रो यहीँ पोखराको प्रदर्शनी केन्द्रमा एकचोटि माइक लाएर त्यहाँ पनि भजन प्रतियोगिता राखेका थियौँ यही प्रतिष्ठानबाट।
नयाँ बजार।
त्यति बेला त म यो भजन प्रतिष्ठानमा खासै आबद्ध थिइनँ, तर त्यहाँको चाहिँ काम गरेको देखेर मलाई चाहिँ प्रतिष्ठानले ताने।
तपाईँ खास कसरी यो भजन प्रतिष्ठानमा चाहिँ आबद्ध हुनुभयो?
त्यस्तै भने त्यहाँ प्रतियोगिता थियो भजन। अब त्यहाँ गोर्खामा हाम्रो गोर्खातिरको गाउँको भजनहरू पनि त्यहाँ आउने कुरो सुने मैले। अनि त्यसपछि कस्तो गाउँदो रहेछन् बुवाहरूले भनेर त्यहाँ गएको थिएँ। त्यसपछि हाम्रो आदरणीय प्रजापति पराजुली हुनुहुन्छ नि, उहाँले मेरो त्यहाँ गरेको काम कारबाहीहरू देख्नुभयो। अनि त्यसपछि उहाँले चाहिँ समेट्नुभयो मलाई। अनि त्यसपछि
तर हाम्रो प्रजापति पराजुली चाहिँ एकदमै सक्रिय हुनुहुन्छ है। मैले त्यो सुरुमा त्यो पोखरामा पनि हो,
एकदम उहाँको त then त पुरै यो भजनतिर लोकदोहोरीमा नि पहिला त्यसरी लोकदोहोरीको जग उठाइदिएर चाहिँ अहिलेको यो हाइट चाहिँ उहाँले बनाइदिनु भएको हो, जसले जति भने पनि।
सुरुमा के प्रचार भएको थियो नि त्यो देवी प्रतिभा आउँदाखेरि, उहाँ भजन गाउँदै बाटोमा हिँडेको चाहिँ मैले देखेको थिएँ कि।
एकदम उहाँले त यो कोटिहोमको नि वास्तवमा भन्दाखेरि त यो कोटिहोमलाई नि उहाँले त एकदम धेरै नै सहयोग गर्नुभयो, किनकि जुन कुनै ठाउँमा विरोध भएको ठाउँमा नि अगाडि गएर उहीँ बोलिदिनुहुन्छ। उहाँ चाहिँ यो कोटिहोम भन्दा नि आफ्नो धर्म संस्कृतिलाई चाहिँ अलिकति बढी प्राथमिकता दिनुभएको हो। कोटिहोम गर्नुपर्छ। उहाँ के अरे विजय कृष्णमूर्ति महाराजलाई चाहिँ के अरे यत्रो कार्यक्रम गर्नलाई लिएर आउनु भएको छ पोखरामा, पोखरा जस्तो ठाउँमा, हाम्रो धार्मिक ठाउँमा। अब यहाँबाट चाहिँ लखेट्न त मिल्दै मिल्दैन, गराउनुपर्छ भनेर लाग्ने एकजना होनहार मान्छे चाहिँ उहाँ
आखिर जति विवाद भए पनि त कोटिहोमले त राम्रै भयो नि होइन?
भएर राम्रै भयो एकदम। दर्शकको र त्यो भक्तजनहरूको भिड तपाईँले शनिबारको दिन जानुहोस् त, त्यो गेटबाट तल्लो गेटमा निस्किनलाई 2 घन्टा लाग्यो मलाई। जाने बाटै छैन, मान्छे मान्छे ठेलिँदै यसरी भित्र छिर्दै जानुपर्छ।
अस्ति हाम्रो फ्यामिली नै सबैजना जानुभएको थियो, भित्र छिर्नै नसक्यो शनिबारको दिन, अनि फर्क्यौँ भन्दै हुनुहुन्थ्यो।
अनि शनिबार त लगभग त्यहाँ चाहिँ हम्मे हम्मै पर्छ।
जस्तो विवाद बनाइयो नि सुरुमा पोखरामा कोटिहोम गर्नुहुन्न भनेर होइन, त्योभन्दा त अलिकति फरक नै देखियो। जे भए पनि अब त्यहाँ वरिपरि व्यवसायहरूलाई राम्रै भयो होला होइन?
व्यवसायहरूले एकदम मैले त्यहाँ यसो हाम्रो भजन प्रतियोगिता 20 गतेसम्म थियो, हामीले त अझै छुट्याएर 14 गते सिद्ध्याउने प्लान गरिराखेका छौँ। के अरे यत्रो लामो एक महिनासम्मै भजन प्रतियोगिता त अचम्मैको भयो हुन नि, एक महिनासम्मै दिनदिनै भजन प्रतियोगिता भएको भए यो त पहिल्यै रेकर्डै भयो, अब पछि पनि गाह्रै होला यतिको गर्नलाई। अनि त्यहाँका वरिपरिका व्यवसायले चाहिँ सर यो त 14 गते भ्याउने कुरो छ अरे, यो त 20 गतेसम्मै बनाउनु पर्यो।
कति गतेसम्म चल्दैछ खास?
हाम्रो चाहिँ खास 20 गतेसम्म हो चलाउने भनेको, तर हामीले चाहिँ यो टाइम म्यानेजमेन्टलाई चाहिँ अलिक गाह्रो पऱ्यो। हामीहरू त सब व्यवसायी मान्छे, अब भजनलाई मात्रै एक महिना टाइम दिँदा त हाम्रो व्यवसायलाई पनि अलिकति ह्याम्पर पर्ने भएको हुनाले हामीले चाहिँ अलिक छुट्याउने कि भन्ने प्लान छ, तर 20 गतेसम्म हुन नि सक्छ, त्यो फाइनल चाहिँ भएन।
कोटिहोम चाहिँ कहिलेसम्म छ?
कोटिहोम त 26 गतेसम्म, जेठको 26 गतेसम्म हुन्छ।
ए जेठको।
हाम्रो भजन प्रतियोगिताको चाहिँ छुट्याउने कि भन्ने छ, त्यो चाहिँ आधिकारिक भइसकेको छैन। अनि त्यहाँको वरिपरिको व्यवसायले चाहिँ यो नछुट्याउनु हजुर, 20 गतेसम्मै बनाउनु पऱ्यो, यहाँ हाम्रो त व्यापार डामाडोल हुन्छ, यस्तो राम्रो झन् राम्रो भएको छ।
यो भजन प्रतियोगिताले झन् राम्रो भएको छ व्यापार होइन, वरिपरि यताउति सामानहरू।
अब हाम्रो त्यो त्यहाँ 4वटा पण्डाल छ त्यो कोटिहोमभित्र, हाम्रो 4 नम्बर पण्डालमा भजन प्रतियोगिता भइरहेछ। हाम्रो पण्डालमा मात्र दिनको लगभग 1000-1100 जना त डेली हुन्छन् क्या, हाम्रो प्रतियोगी नै 500-600 जना त प्रतियोगी नै हुन्छन्।
हो,
अनि त्यो भजन सुन्न आउने भक्तजनहरू हुनुहुन्छ, उहाँहरूले गर्दाखेरि 1000 जना जति त लगभग डेली नै हुनुहुन्छ
कोटिहोममा भजनको कारणले चाहिँ 1000 जना चाहिँ बढी
कार्यक्रममा मात्रै, भजनको कार्यक्रममा मात्रै त्यति हुन्छन्। यता पण्डालमा त अझै हाम्रोभन्दा ठुलो पण्डाल छ यताको कोटिहोमको, त्यहाँ फेरि भरि हुन्छन्, त्यहाँ खाली भएको मैले अहिलेसम्म देखेको छैन। म फ्याक्क 10 बजी 10:30 बजी जान्छु, जाँदाखेरि माथिल्लो त्यो कोटिहोमको गेटबाटै छिरेर हिँड्दै तल्लो गेटसम्म पुगेको हुन्छु। त्यहाँ भक्तजनहरूको चाहिँ मै आश्चर्य परेँ, त्यतिको कार्यक्रममा चाहिँ पहिला त्यसो विरोध गरेको कार्यक्रममा यसरी भक्तजन आउँछन् भने मैले चाहिँ सोचेको थिइनँ, त्यस्तो अनएक्सपेक्टेड गएन मान्छे।
भनेको महानगरको विरोध रहेछ, पोखरेलीको त विरोध होइन, त्यो त उपस्थितिले देखाइदियो नि होइन।
पोखरेलीको त छैन, कति पनि छैन, एकदम उपस्थितिले देखाइदियो।
व्यवस्थापन पनि एकदम राम्रो छ है।
व्यवस्था पनि छ, रोजगारी हाम्रो चाहिँ पोखरेली दाजुभाइ दिदीबहिनीहरूले रोजगारी कति पाउनुपर्छ त्यहाँ, लगभग 1000 जनाभन्दा बढीले त रोजगारी, प्रत्यक्ष रोजगारी पाउनुपर्छ 1-2 महिना लगाउने। पर्यटनमा त्यस्तै भयो, लेक साइडमा होटलहरूको बिजोग थियो, अहिले अलिकति चहलपहल भएको छ,
धेर थोर थोरै भए पनि
थोरै भन्दा पनि भएको छ। अब हाम्रै भजन प्रतियोगितामा तपाईँको चाहिँ हेर्नु त 66 जिल्लाका मान्छे त एक दिन त बस्यो नि पोखरा,
बस्ने गर्ने आउनुहुन्छ जसै।
अनि भ्याउँदै भ्याउनुहुन्न नि नबसिकन त बिहानै आएर बेलुका जानु त भ्याउँदै भ्याउनुहुन्न। एक दिन मैले त म्याक्सिमम् 2 दिन बसेको देखेको छु, एक दिन भजन गाउने, एक दिन पोखरा घुम्ने।
हाम्रो त्यो अन्नपूर्ण केबल कारलाई नै सम्झिन चाहेँ मैले, उहाँहरूले नि एकदम सहयोग गर्नुभएको छ। त्यो त्यहीँबाट गाडीमा पनि फ्री लैदिने, केबल कारमा पनि 300 रुपियाँ डिस्काउन्ट गरिदिने टिकटमा, अनि त्यो केबल कारबाट सराङकोट घुमाएर झारेर फेरि फ्रीमा गाडीले वहीँ कोटिहोमसम्म लैदिने, त्यो व्यवस्था गरिदिनु भएको छ।
ए
त्यसले पनि पोखरालाई अलिकति पर्यटनलाई हेल्प गरेको पाएको छु।
यो समग्रमा हेर्दा चाहिँ गण्डकी कोटिहोमले सबैजनालाई नै अब त्यहाँ स्थानीय व्यापारीहरूलाई पनि फाइदा भइरहेछ होइन।
एकदम एकदम पोखरालाई त झन् कति हो कति फाइदा।
यहाँ वरिपरिका मान्छेहरू पनि अब प्रवचन सुन्न होइन, त्यत्रो ठुल्ठुलो गुरुहरू आउनुभएको छ देश विदेशबाट। हाम्रो अर्जुन भूषालजीले भन्दै हुनुहुन्थ्यो कि अस्ति पोडकास्टमा कुरा भएको थियो, अनि उहाँले यस्तो अनुष्ठान हो, उहाँ पनि 2-3 पटक आउनुभएको अनि मैले सोधेको थिएँ, यस्तो अनुष्ठान हो, तपाईँ 300-400 तिरेर फिल्म हेर्न गएको पनि 3 घन्टा बसेपछि तपाईँ निस्कनुपर्छ होइन।
अर्जुन भूषालजी आइराख्नु। एकदम
कोटिहोममा गएर तपाईँ हरेक दिन गए पनि दिनको 10-12 घन्टा प्रवचन सुनेर, गीत सुनेर, कलाकारहरू आउनुहुन्छ, नदेखेका मान्छे टिभीमा देखिरहेका मान्छे अगाडि आउनुहुन्छ, हेर्न पाइने उपस्थिति त्यस्तै छ होइन।
एकदम
एकदम राम्रो कुरा हो, राम्रो कुरा रहेछ भन्ने चाहिँ मान्छेहरूले बिस्तारै बुझ्दै गएको छन्।
एकदम एकदम।
कतिपय भित्री कुराहरू, केही केही कुराहरू त अब होलान्, समस्या नहुने ठाउँै हुँदैन
त्यो भित्री कुराहरू उहाँहरू नै जानु नभए त्यो कुराहरू भित्री कुरा के के छन् कसो छन् उहाँहरू नै जान्नु।
हरेक कुराहरू।
एज वेल हामीहरू गण्डकी प्रदेशलाई एकदम गण्डकी प्रदेशलाई र पोखरालाई फाइदा हुने कुरोमा चाहिँ अब व्यक्तिगत रिसिपीमा चाहिँ खासै जोड्न आवश्यक पनि थिएन, नजोडेको भए पनि हुन्थ्यो।
हेर्नुहोस्, भगवान्का त खोटो हुन्छ नि यहाँ।
हामीहरूलाई पनि त्यतातिर जान आवश्यक भएन।
यो कोटिहोमको मुख्य सङ्कल्पकर्ता हुनुहुन्छ नि विजय कृष्णमूर्ति महाराज होइन, उहाँका धेरै कुराहरू पनि आउँछन्।
हजुर हजुर।
हजुरले हेर्दा चाहिँ कसरी चिन्नुहुन्छ उहाँलाई?
मैले हेर्दाखेरि त उहाँलाई चाहिँ एकदम एउटा चाहिँ धर्मगुरु, धर्मको लागि चाहिँ धर्म जोगाउनको लागि चाहिँ एकदम नेपालको चाहिँ एकदम लागि पर्नुभएको, एकदम अग्रसर हुनुभएको गुरु भनेर बुझ्छु मैले। यो धर्म संस्कृति जोगाउनको लागि चाहिँ उहाँले चाहिँ एकदम यो मैले यहाँभन्दा अगाडि त खासै त्यति धेरै उहाँसित मेरो चिनजान पनि थिएन। अहिले यही कार्यक्रममा जोडिएर चाहिँ चिनजान राम्रोसित भयो। एकदम म एकदम नजिक छु उहाँसँग, एकदम नजिक। हाम्रो त्यही भएर हिजो बेलुका नि कुरा भएको थियो, वाट्सएपमा कुरा हुन्छ, भेटेर दिनदिनै जसो प्रायः जसो भेटेर नि गफ हुन्छ। यस्तो यस्तो भजनको बारेमा यस्तो यस्तो भयो, आज यस्तो भयो भनेर मैले उहाँलाई भन्दा नि उहाँले चाहिँ अर्को मान्छेलाई व्यवस्थापनको जिम्मा लाउनु भएको उहाँसित कोर्डिनेसन गर्नु भनेर। तर मैले फेरि उहाँसित चाहिँ किनकि हामीहरूलाई चाहिँ उहाँले चाहिँ जिम्मा दिनुभएको भएर उहाँलाई चाहिँ रिपोर्ट गरिराखेको हुन्छु, यस्तो यस्तो भयो गुरु, आज यस्तो यस्तो भयो भनेर रिपोर्ट गरिराखेको हुन्छु। अहिलेसम्म चाहिँ हाम्रो उमा चाहिँ त्यस्तो भजन प्रतियोगितामा कहीँ केही आएको थिएन। तर त्यही मैले भने नि अर्को जिल्लाको भनेर नाम टिपाइदिएर त्यहाँ चाहिँ गायो भनेर एउटा कम्प्लेन चाहिँ मैले पाएको छु। त्यसलाई चाहिँ त्यो नि हिजो भर्खर पाएको कम्प्लेन हो, त्यसलाई चाहिँ अझै गएर समाधान गरिहाल्छु मैले। हामीहरू युवा भएको प्रोग्राममा त्यस्तो हुन दिन हुँदैन।
हो, ठिक छ, जे भए पनि राम्रो कामलाई सबैले साथ दिनुपर्छ।
एकदम
एकदम राम्रो गर्नुभएको छ, मलाई पनि खुसी लाग्यो। तपाईँले अझ भने पछाडि भजन प्रतियोगिता भइरहेछ भने चाहिँ मैले सुनेको थिएँ होइन, त्यो हाम्रो संस्कृति हो। अब अहिले हाम्रो जेनेरेसन एकदमै बाहिर गइरहेको अवस्था छ, बाहिर गएपछि संस्कृति जोगाउने भन्ने त्यस्तै हुन्छ, यहीँभित्र पनि यो लोप हुँदै गएको छ होइन।
एकदम
भजन भन्दा त अझ विशेष गरी हिन्दू धर्ममा त होइन, यो त हरेक धार्मिक कार्य हुँदा एउटा ग्रह काट्दा पनि घरमा आरती लाउने, भजन गाउने भनेर त सधैँ नै हुन्छ र यो हुन पनि पर्छ धार्मिक हिसाबले, अरू हिसाबले पनि होइन।
एकदम एकदम।
तपाईँले अगाडि भन्नुभयो नि, दिनभरि भजन सुनेर आउँदाखेरि कति आनन्द फिल हुन्छ।
बेलुका आनन्द। ल एक दिन हजुर आउनुहोस् त अतिथि, एक दिन ल मैले हजुरलाई यहीँबाट निमन्त्रणा पनि गरेँ। हजुर एक दिन चाहिँ फुर्सद मिलाएर अतिथिको रूपमा आउनुहोस्।
म बाहिर बाहिर त हेरिरहेको हुन्छु
त्यहाँ 2 घन्टा 3 घन्टा समय बिताउनुहोस् हजुरले, त्यो दिनको हजुरलाई फिल नै छुट्टै हुन्छ बेलुका।
होइन। मलाई हेर्नुहोस्, मलाई पनि यो भजन आरती
तपाईँले सपनामा, राति सपनामा नि त्यो शास्त्रमा मैले बेला बेलामा यो सामाजिक सञ्जालमा देखिरहेको हुन्छु, गुरुहरूले यो सपना देख्यो भने यस्तो हुन्छ, यो सपना देख्यो भने यस्तो हुन्छ, यो सपना देख्यो भने तपाईँको चाहिँ यस्तो हुन्छ, धन आर्जन हुने हुन्छ, तपाईँको चाहिँ यस्तो के के राम्रो हुन्छ भन्छ नि। आज मैले यो भजन गाउँको ऊ कार्यक्रम थालेपछि जहिले पनि त्यो सपनामा भगवान्हरू देवताहरू त्यस्तो देखिराखेको हुन्छु क्या। मलाई चाहिँ अचम्म, किनकि अब म त्यतातिर लागेर हो कि त्यो भजनतिर लागेर हो कि त्योभन्दा पहिला पनि देख्थेँ बेला बेलामा, तर अहिले चाहिँ म्याक्सिमम् देखिराखेको हुन्छु।
त्यही त त्यही त मान्छेलाई अब आफ्नो धर्म कुन धर्म मान्ने भन्ने आफ्नो स्वतन्त्रता हो, धर्म मान्ने कि नमान्ने भन्ने पनि आफ्नो कुरा हो होइन। फेरि हामी यहाँ कुनै धर्मको मात्रै प्रचार गर्नलाई कुराकानी गरेको पनि होइन होइन।
होइन,
भलै तपाईँले र मैले आस्था राख्ने धर्म एउटै होला होइन, मलाई पनि, म त्यो धेरै धार्मिक मान्छे त होइन, तर धर्म र अध्यात्ममा चाहिँ धेरै थोर विश्वास गर्छु, मलाई विश्वास लाग्छ।
एउटै हो।
म गइरहेको हुन्छु बेला बेला तनाव भयो भने हाम्रो यो बाराही मन्दिरमा सधैँ आरती हुन्छ, केदारेश्वरमा पनि बार तोकेर हुन्छ होइन।
हजुर एकदम बासिनी हुन्छ।
म यहाँ यो दुई ठाउँमा नजिक पनि छ होइन, गइरहेको हुन्छु। जो समग्रमा तपाईँहरूले राम्रो गर्नुभएको छ भजन प्रतियोगिता होइन, यसले गर्दाखेरि चाहिँ एउटा संस्कृति जोगाउन पनि, यसलाई प्रचार गर्न पनि।
ठिक भजन
अस्ति कता विदेशी पनि आएर नाचेको देखाएको थिएँ मैले।
विदेशीहरू नै आउनुहुन्छ नि तपाईँको विदेशमा नि। अहिले चाहिँ मैले अस्ति हाम्रो एउटा त्यो लोकदोहोरी गायक हुनुहुन्छ नि सूर्य खड्का, जापानतिर बस्नुहुन्छ, उहाँ अस्ति आएर हामीसँग भेट भएर सँगै डिनर गर्ने मिलेको थियो। उहाँले के भन्दै हुनुहुन्थ्यो भने युकेमा भजन प्रतियोगिता भएछ अलि अस्ति नै, यही लगतै एक महिना अगाडितिर युकेमा 35 टिमले चाहिँ दर्ता गराएर 35 टिमले चाहिँ भजन प्रतियोगितामा चाहिँ भाग लिनुभएको अरे, नेपालीहरू मात्रै क्या 35 टिम भनेको त हेर्नु त विदेशमा पनि 35 टिम भनेको त लगभग 35 टिममा नि त के अरे एउटा टिममा चाहिँ 15-20 जना हुनुभयो भने नि त 35 टिममा त हेर्नु त त्यत्रो नेपाली चाहिँ भजनतिर रहेछ नि त।
है।
अब उस्तै भएर वर्ल्ड वाइड चाहिँ यो भजन प्रतियोगिता होला जस्तो चाहिँ मैले एउटा चाहिँ यो मैले कल्पना पनि गरिराखेको छु। हाम्रो विदेश शाखाहरूतिर नि उ गरेर चाहिँ एउटा राम्रै चाहिँ भजन प्रतियोगिता चाहिँ अब यसपछिको चाहिँ लगतै गर्ने उ पनि हामीले बनाइराखेका छौँ, प्लान पनि योजना चाहिँ छ।
योजना छ, ठिक छ। यसको लागि नि शुभकामना छ। गण्डकी कोटिहोमको भजन प्रतियोगिताको लागि पनि शुभकामना छ। अलिकति केही व्यक्तिगत व्यवसायिक कुराकानी गरौँ भेट भए बेला होइन, धेरै पहिलादेखि चिनिरहेको साथी।
हुन्छ के एकदम
मैले तपाईँलाई देख्दाखेरि चाहिँ तपाईँ एउटा होटलमा काम गर्नुहुन्थ्यो कि खासमा होइन, आजभन्दा 7, 8, 9 वर्ष पहिला देख्दाखेरि कलेज पनि पढ्दै हुनुहुन्थ्यो।
एकदम एकदम
अनि अहिले चाहिँ तपाईँ त्यहीँनिर ओनरसिप गर्नुहुन्छ आफै होइन, एउटा प्रगति हो, राम्रो कुरा हो।
एकदम।
व्यवसाय कसरी चलिरहेको छ?
मैले चाहिँ तपाईँको अब कुरा सुरुदेखि गर्दाखेरि चाहिँ म एउटा नर्मल ब्याकग्राउन्डबाट आएको मान्छे हो। तपाईँको 8 वर्ष जति एउटा होटलमा होटल म्यानेजमेन्ट हेरेँ, म्यानेजरको रूपमा चाहिँ काम गरेँ। एज अ होल लगभग ओनरकै रूपमा चाहिँ छोडिदिनु भयो मलाई उहाँले चाहिँ। हाम्रो अहिले पनि हाम्रो उहाँलाई त अब बिर्सिने कुरै हुन्न, मेरो त आदरणीय बुवा सरह नै हुनुहुन्छ उहाँ। हाम्रो देवचुली नगरपालिकाको मेयर साहब हुनुहुन्छ हरिप्रसाद नेउपाने, उहाँले होटल सञ्चालन गर्नुभएको थियो राष्ट्र ब्याङ्क चोकमा होटल लेकाली, मुक्तिनाथ लेकाली हाउस प्राली भनेर। अनि त्यसपछि त्यसमा लगभग 8 वर्ष जति म्यानेजमेन्ट गरेँ। कोभिड आयो, कोभिडले 2 वर्ष त छ्याप्पै बन्दै भयो।
बन्दै भयो।
त्यति बेला त लगभग पर्यटन व्यवसायीहरू त धाराशाही नै भएको थियो।
सबैभन्दा धेरै असर फेरि पर्यटनमै पर्यो।
अनि त्यसपछि अब गाह्रो भयो होटललाई चाहिँ धान्नलाई। त्यसपछि उहाँले नि होटल चाहिँ अब बेच्ने अथवा भाडामा दिने प्लान बनाउनु भयो। त्यसपछि अब 8 वर्षसम्म मैले त्यही होटलमा बसेर काम गरेँ। अब कि त्यहाँ छोडेर अब विदेश जानु पऱ्यो, अब कि अरू होटलमा म्यानेजर बस्नु पऱ्यो। अब यहाँ के अरे नेपालमा चाहिँ अब मेरो एजका साथीहरू जम्मै विदेश गइसके। एकचोटि प्लान बनाएँ अब विदेश जानु, म पनि जान्छु, अब यति होटलको नलेज छ, एक्सपिरियन्स पनि छ 7-8 वर्षको, जान्छु भन्ने प्लान गरेको थिएँ। फेरि यसो सोचेँ, लिङ्क चाहिँ मेरो फेरि एकदम राम्रो भइसकेको थियो क्या त्यति बेलासम्म, 7-8 वर्षसम्म एउटा व्यावसायिक लिङ्क चाहिँ एउटा राम्रै भइसकेको थियो।
सबै आफै हेर्ने भइसकेपछि होइन,
अनि त्यसपछि होइन अब यसो अब मालिक बनेर हेर्नु पऱ्यो। अहिलेसम्म 8 वर्षसम्म त कर्मचारी बनेर काम गरेँ, अब ओनर बन्नु पऱ्यो, ओनरसिप लिनु पऱ्यो। भए हुन्छ, नभए हुँदैन, के फरक पर्छ, हामी हामी नै छँदैछौँ, नगर्दै भएन भन्ने कुरा भएन।
नगर्दै भएन भन्ने कुरा त भएन।
अलिअलि के अरे गुडविल पनि छ आफ्नो भनेर ल मै गर्छु भनेर उहाँसित सल्लाह गरेँ। उहाँ एकदम खुसी हुनुभयो। अनुप मलाई एकदम चिन्ता लाग्थ्यो, अब तिमीलाई चाहिँ मैले 7-8 वर्षसम्म चाहिँ मैले यत्रो मेरो व्यवसाय सुम्पेर गएको थिएँ, अब तिमीलाई चाहिँ मैले अब यहाँ मैले यो छोड्दै गर्दाखेरि कि तिमीलाई कहाँ लर सेट गर्ने होला मैले भन्ने मलाई लागिरहेको थियो, तर तिमीले गर्छु भने मलाई एकदम खुसी भयो। मैले अरूलाई दिने भन्दा तिमीलाई ल यति सस्तोमा चाहिँ दिन्छु भनेर एउटा हाम्रो एग्रिमेन्ट भएर चाहिँ मैले लिएँ। त्यसपछि सञ्चालन गर्दै आएँ, राम्रै भइरहेको थियो। अनि हाम्रो त्यहाँबाट चाहिँ मैले होटल लेकाली एन्ड रेस्टुरेन्ट भनेर दर्ता गरेँ मेरो आफ्नै नाममा। त्यहाँबाट मैले चाहिँ सञ्चालन गर्दै आएँ। अहिले मैले गण्डकी प्रदेश सभाभित्र त्यहाँभित्रको क्यान्टिन पनि मैले गरिराखेको छु। हाम्रो गण्डकी प्रदेशको चाहिँ सचिवालय छ नि, प्रदेश सभा सचिवालय, त्यहाँभित्रको क्यान्टिन पनि मैले आफैले त्यहाँ टेन्डर प्रक्रियाबाट चाहिँ टेन्डर खुलेको थाहा पाएँ। अनि त्यसपछि टेन्डर हालेर मैले पनि गरिराखेको छु। त्यहाँ पनि लगभग 2 वर्ष हुन लाग्यो।
ए,
अनि अर्को मेरो अफिस सप्लाई छ, Ichha Shakti trade and suppliers private limited भन्ने, त्यहाँबाट चाहिँ मैले स्टेसनरी, मसलन्दा र स्पोर्ट्स सामग्रीहरू चाहिँ सप्लाई गर्छु।
त्यहाँबाट के गर्नुहुन्छ? कहाँ छ यो चाहिँ?
यो राष्ट्र ब्याङ्क चोकमै छ अफिस, राष्ट्र ब्याङ्क चोकमा छ।
ए,
त्यसमा चाहिँ हामी दुईजना साथी छौँ। मेरो एउटा प्रिय मित्र हुनुहुन्छ दिपक खड्का भन्ने, यो स्टेसनरी सम्बन्धी मलाई खासै नलेज थिएन, उहाँलाई नलेज थियो। अनि उहाँ र म फेरि एकदम, उहाँ नि कोरिया बसेर आउनुभएको, फेरि कोरिया जानुपर्छ कि के हो अनुप भन्नुभएको थियो मलाई। होइन दाइ, विदेश त जाने होइन, यहीँ म सिकाउँछु तपाईँलाई व्यवसाय गर्नु भनेर हामीले दुईजनाले चाहिँ एउटा कम्पनी खोलिएर त्यो कार्य सञ्चालन गरेर राम्रो भइरहेको छ त्यसमा पनि। अनि अरू अनलाइनका कामहरू, श्रमहरू गर्ने, विदेश ट्राभलको कामहरू, टिकटिङदेखि लिएर तिनीहरू पनि गरिराखेको।
त्यहीँबाट गर्नुहुन्छ।
त्यहीबाट भन्दा नि त्यो छुट्टै छ, साथीले गर्नुहुन्छ। अनि त्यो पनि राम्रै छ, गरिराखेको छौँ। अनि एज अ होल होटल पनि राम्रै चलिरहेको छ एकदम।
धेरै व्यवसायमा आबद्ध हुनुहुँदो रहेछ त।
2-3वटा व्यवसायमा चाहिँ आबद्ध भएको छु।
कतिको सजिलो भइरहेछ काम गर्न अहिलेको अवस्थामा?
सजिलो त अब रिस्क चाहिँ व्यवसायीलाई रिस्क त एकदम रिस्क नै छ। मेरो मातहतमा अहिले 18जना मेरो कर्मचारीहरू छन्। मैले चाहिँ अब आफूभन्दा तल 18जना कर्मचारीहरूलाई चाहिँ काम दिन पाएको छु, त्यही ठुलो कुरो मानेको छु।
नेपालमा केही हुँदैन भन्ने भइरहेको बेलामा यहीँ बसेर 18 आफू टिकेर 18-20 जनालाई रोजगार दिनु भन्ने पनि राम्रै कुरा हो।
के टिकेर एकदम। अझ मेरो 25-26जना थिए, अनि मैले घटाएको अहिले अलिक होटलहरू अलिक सुस्त भयो, अनि घटाएर चाहिँ 18जना बनाएँ।
अहिले व्यावसायिक कुरामा चाहिँ व्यावसायिक अवस्थामा सन्तुष्टि हुनुहुन्छ?
म चाहिँ एकदम सन्तुष्टि छु। होला धेरै थोरै नाफा धेरै थोरै होला, घाटा भएको छैन, म ठिकै छु।
पलायन हुनु पर्ला भन्ने चाहिँ
त्यस्तो चाहिँ मलाई लाग्दैन। त्यही यहाँ नेपालमा बसेर अब यस्तो हो, पैसा अब आफूलाई सम्पत्ति कति कमाउने, कतिमा खुसी हुने भन्ने हो, कति चाहिने भन्नेमा चाहिँ निर्भर हुँदो रहेछ।
कति चाहिने हो?
मलाई त आनन्दले बस्न, दुई छाक खान, एउटा लाउन, एउटा नानी छ मेरो, म्याडम र नानी पाल्न, मलाई अरू त्यस्तो राष्ट्र ब्याङ्क चोकमा बस्छौँ हामी।
फ्यामिली पनि त्यही नै हुनुहुन्छ? यस व्यवसायमै हेल्प गर्नुहुन्छ।
व्यवसाय
त्यही त, अहिलेको यङ साथीहरू चाहिँ नेपालमा केही गर्नुभएको छ भन्दा पनि खुसी लाग्छ कि। अब अवस्था पनि त्यस्तै त होला, तर धेरै चाहिँ भाष्य नै छ होइन, यहाँ केही पनि हुँदैन भन्ने। अब सबैजना भागेर त कहाँ पुग्ने हो फेरि।
त्यस्तो यहाँ केही पनि हुँदैन भन्ने चाहिँ होइन। मैले अस्ति एउटा कसको इन्टरभ्यू देखेको थिएँ, म चाहिँ यो नेपालमा अवसरै अवसर देखेर पागल हुन लागिसकेँ, के गर्ने होइन, कति गर्ने, ए भ्याउँदै भ्याउँदैन मैले एक्लै गरेर कतिसम्म गर्ने भन्ने एकजनाले चाहिँ दिइराख्नु भएको थियो। मैले नि यो पोखरामा चाहिँ वास्तवमा पोखरामा म पोखरै बसेको लगभग 71 सालदेखि पोखरा बसेँ। त्यति बेलादेखि चाहिँ यो पोखरामा त अवसरै अवसर छ क्या वास्तवमा भन्दाखेरि होइन। अब कतिवटा अवसरलाई चाहिँ आफूले क्याप्चर गर्न सक्ने भन्ने हो। मैले त म्याक्सिमम् अवसर देखेको हुन्छ।
हाम्रो अस्ति यहाँ भाइ आउनुभएको थियो 26 वर्षको, मेरो पोडकास्टमा लिएको छु, हेर्नु होला, भाइले लिएको छ होइन। पार्कमा लस्सी 50 रुपियाँ लस्सी बेचेर दिनको 1500-2000 चाहिँ उसले प्रफिट गरिरह होइन। ऊ एकदमै धेरै सम्भावना देखेको छु दाइ, यहाँ पनि धेरै कुरा छ, तमाम व्यथिति त छ हेर्नु। राज्यको अब कहीँ कहीँ असहयोग, नीतिगत रूपमा चाहिँ असहयोग पनि देखिन्छ होइन।
र
धेरै कुरा सुधार्नुपर्ने त छ कि, तर छैनै भनेर हिँडेर मात्रै पनि त हुँदैन होला। अवसरहरू त छ, गर्न सक्नु पर्यो। विकसित देशको जस्तो सिस्टम नहोला हामी कहाँ होइन, तर भद्रगोलै भएर सकिएको पनि त होइन।
त्यति साह्रै राज्यलाई दोष दिन पनि आवश्यक छैन, तर राज्यले नि आफ्नो जिम्मेवारी त पुरा चाहिँ गरेको मैले त्यति महसुस गरेको छैन। म नि एउटा व्यवसायी भएर बसेपछि अब हामीहरूले ट्याक्स तिरिराखेको हुन्छौँ होइन, बरु ट्याक्स अझै बरु बढाइदिँदा केही पनि समस्या हुँदैन, तर हाम्रो सेक्योर गरिदिनु पऱ्यो नि। ट्याक्स बढाउँदा हामीलाई स्वास्थ्य शिक्षा फ्री गरिदिनु पऱ्यो हाम्रो बालबच्चालाई। अब मैले मेरो बच्चालाई पढाउनलाई पैसा कमाउनु नपरोस् न, मैले खर्च गर्नु, मैले बरु ट्याक्स तिर्नु परोस् होइन।
तर बच्चा सरकारले पढाइदियोस्, तर राम्रो शिक्षा नीति ल्याएर चाहिँ एउटा अहिले पनि अहिले यो शिक्षाको आन्दोलनले पनि अलिकति उ गराउँदै गर्दाखेरि चाहिँ मैले हाम्रो आदरणीय हाम्रो मान्य हुनुहुन्छ नि यहाँ कास्कीकै शिक्षा मन्त्रीबाट नैतिकताको आधारमा राजीनामा दिनुभयो विद्या भट्टराई दिदी, उहाँलाई त मैले राम्रै नजिकबाटै चिन्छु।
विद्या भट्टराई।
त्यत्तिको मान्छेले शिक्षा मन्त्रीबाट राजीनामा दिनुभयो, समग्र शिक्षकहरूलाई नै घाटा होला जस्तो महसुस गरेँ कि मैले चाहिँ। म चाहिँ शिक्षकहरूकै मातहतमा चाहिँ शिक्षकहरूकै भलाइको लागि चाहिँ लड्ने मान्छे चाहिँ शिक्षा क्षेत्रकै लाग्ने मान्छे चाहिँ त्यसो हुनुभयो।
यो शिक्षा क्षेत्रकै राम्रो बनाउनलाई सोच्ने मान्छे
तर अलिकति प्राथमिकता चाहिँ प्राइभेट शिक्षामै दिएको जस्तो माने कि मैले पनि, मेरो महसुस राज्यले चाहिँ मैले पनि महसुस गरेँ
राज्यले। त्यो त उहाँले हिजो मात्रै पनि एउटा कतै अन्तर्वार्ता कि स्ट्याटस लेखेको मैले देखाएको थिएँ होइन।
होला, लेख्नु भयो होला, तर मलाई महसुस भएको चाहिँ
राज्य चाहिँ राज्य चलाउने मान्छेहरू चाहिँ अलिकति निजी क्षेत्रलाई भनौँ न निजी स्कुलहरूलाई चाहिँ बढी प्रायोरिटी गरे जस्तो माने मैले भन्ने खालको आशय पनि आएको थियो उहाँको।
एकदम
त्यही त मेन कुरा भनेको त शिक्षा र स्वास्थ्य त हो नि। शिक्षा र स्वास्थ्य राज्य होइन
शिक्षा र स्वास्थ्य चाहिँ फ्री नै गरिदिने, एज अ फ्री नै हुनु पऱ्यो क्या, तर टाइममा पनि हुनु पऱ्यो, के अरे गुणस्तरीय पनि हुनु पऱ्यो, अनि फ्री पनि हुनु पऱ्यो क्या।
हो,
अनि बल्ल हामीसँग चाहिँ कर लिने, मजाले च्याप्ने, कर के फरक पर्छ, कर तिर्न किन समस्या हुन्छ, हामी तयार छौँ नि तिर्नलाई, समस्यै छैन।
तिर्न पनि त हामी तयार छौँ होइन। अब मान्छे हेर्नुहोस् यो जति दौडधुप गरेको पनि
अब बुढेसकालमा अब हामीलाई 50 वर्ष 60 वर्ष भयो नि, हामीले काम गर्न सकिएन, हामीलाई छोराछोरीले हेला गर्लान् होइन, राज्यले सम्हालिदियोस्, कर त हामीलाई युवा अवस्थामा लिउन् न मजाले, हामी तिर्छौँ, 50 लिउन्, किन 13% लिने, किन 25% लिने, 50% 60% लिउन्, हामीलाई मतलबै भएन।
ल्याउनु 50 नै ल्याउनु बरु है।
हामीहरूले त कमाएर सरकारलाई तिर्ने, देश बलियो बनाउने, हामी काम गर्न नसक्ने भएपछि सरकारले हेर्नु, त्यो त माग पनि त्यही छ युवाहरूको अहिलेको लगभग।
भन्नु पनि पर्यो, तपाईँ हामीसँग भेटिरहे पनि हुनुहुन्छ नेताज्यूहरू होइन।
नेताज्यूहरूले अब एउटा चाहिँ नेताज्यूहरूसित नि हामीहरूले कुरा गर्दाखेरि नेताज्यूहरू नि यो कुरामा चाहिँ अलि अस्पष्ट क्या, उहाँहरू नि हामीले जस्तै कुरा गर्ने क्या, यस्तो हुनुपर्ने यस्तो हुनुपर्ने।
मैले कति मान्नेहरूसँग कुराकानी गरेछु, कति यहीँ पनि गरेछु, गर्ने क्रममा पनि छु होइन। उहाँहरू पनि आएर मैले जुन असन्तुष्टि पोख्छु नि, आम पब्लिकको यो असन्तुष्टि छ है भन्यो भने उहाँले हो यो चाहिँ गलत कुरा, यो चाहिँ असन्तुष्टि, अब सम्बोधन गरिदिने कसले हो?
उहाँहरूको नि असन्तुष्टि त्यही देख्छु क्या मैले, यो चाहिँ गलत। कसले म त्यही दङ परेँ, म धेरै नै नजिक नेताहरूसँग धेरै नै नजिक भएर नि कुरा गर्छु, अनि हामीहरूले जाने जति नै कति नेताहरूले जाने आउँदैनन्, अनि बुझेको नि हुँदैनन् फेरि। यो कसरी बयान गर्ने त्यसलाई, अब त्यस्तो पाइराखेको छु।
हो ठिक छ, ठिक छ अनुपजी। अब अलिकति हतार हतारमा नि कुराकानी भइरहेछ आज होइन, विशेष गरी गण्डकी कोटिहोमकै विषयमा कुराकानी गरौँ भनेर। कुराकानी त पहिलेदेखि भइरह, अब समयले त्यस्तै भइरहेको थियो। अब जस सफल हुनुहोस्, शुभकामना छ भजन प्रतियोगितादेखि लिएर व्यवसायमा होइन।
ठिक छ अहिलेसम्मलाई राम्रो।
अन्तिममा चाहिँ हजुर एउटा यङ मान्छे यत्रो व्यवसायमा संलग्न हुनुहुन्छ, गरिराख्नु भएको छ होइन, युवा साथीहरूलाई चाहिँ के भन्नुहुन्छ?
अच्छा, युवा साथीहरूलाई देश नछोड नै भन्छु म त, देश नछोडौँ। अब छोड्नै पर्ने स्थिति बाध्य भयो भने छुट्टै कुरो, नत्र अहिले चाहिँ त्यसरी चाहिँ छोडेर गइहाल्नु पर्ने। यस युवा साथीहरूलाई चाहिँ देश छोड्न पर्ने बाध्यता भएको चाहिँ उनीहरूलाई सहरमा घर घडेरी चाहियो, त्यति हो। उनीहरूलाई खाना नपुगेर बस्न नपुगेर हुँदैन। अब सहरमा घर घडेरी चाहियो, बेलुका मजाले रेस्टुरेन्टमा गएर खाना बस्नलाई चाहिँ पुग्न पर्यो, त्यही चाहिएको हो युवा साथीहरूलाई अहिले। त्यही खोज्नलाई विदेश जानुभएको मलाई चाहिँ त्यस्तो लाग्छ।
ठिक छ, अब हाम्रो तर्फबाट भन्ने चाहिँ अब देशमै पनि अवसर छ, हेर्नुहोस् हामी पनि अवसरकै खोजीमा हो होइन, पूर्णतया सन्तुष्टि होइन भइसकेको होइन।
देशमै बस्नुहोस्, देशमै बसौँ, गरौँ, हामी पनि अवसरकै खोजीमा
अब देश छोड्ने कुरामा एकचोटि सोच्नु पर्यो, गर्नु पर्यो, राज्यले पनि ध्यान दिनु पर्यो, युवा साथीहरूले पनि ध्यान दिनु पर्यो। र अब गइसकेका साथीहरू चाहिँ भए पुगे पछाडि देशमै आएर केही गर्नुहोस्।
देशमै फर्किनुहोस्, वहीँ नबस्नुहोस् भन्न चाहन्छु म नि एकदम। धेरै जसो अहिले पछिल्लो चरणमा जानुभएको साथीहरू चाहिँ यो गल्फ कन्ट्री बाहेकका साथीहरू चाहिँ लगभग उतै सेटल हुने तरिकाले चाहिँ सेटल हुने तरिकाले गएको पाइराखेको छु मैले।
अहिले विदेश जाने त कहाँ नफर्किने गरी नै
अब नेपालमा चाहिँ अब यहाँ भविष्य छैन यस्तो एक हिसाबले सोच्दाखेरि त अब उहाँहरूको पनि ठिकै जस्तो नि लाग्छ। अब धेरै एङ्गलहरू हुन्छ नि त त्यसमा चाहिँ त्यति साह्रै देश चाहिँ बिग्रिसकेको चाहिँ होइन जस्तो लाग्छ।
सबैको सुधार्ने जिम्मा कहीँ कहीँनिर हाम्रो पनि हो,
हाम्रो पनि एकदम अब त अनि हाम्रै त हो नि। अब हामीभन्दा एजेड साथीहरू, हाम्रो हामीभन्दा एजेड नेताहरू पछि त हाम्रै जिम्मेवारीमा त, हामी युवाहरूकै जिम्मेवारीमा त आउँछ नि।
त्यो पनि सोच्नु पऱ्यो।
अहिले युवाहरू गइराख्नु भयो सांसदमा, लगभग युवाहरू चाहिँ धेरै नै देखिराखेका छौँ। उहाँहरूको स्थानीय तहमा युवाहरू अब 84मा नि युवै आउने हुन्।
स्थानीय तहमा त धेरै युवा नै आइसक्नु भएको छ,
अब कसैले उस्तै परे पार्टीलाई खासै भोटै नदिकन युवाहरू मान्छे हेरेर दिन्छन् अब भोट दिँदाखेरि।
ल्याउनु पनि पऱ्यो।
त्यही भएर अब त्यति साह्रै बिग्रला जस्तो चाहिँ लाग्दैन मलाई देश। अहिलेसम्म नि बिग्रिसकेको त छैन, केही त्यति साह्रै भएको त छैन, सिस्टम केही भएको हो नि, त्यो मिलिहाल्छ।
अन्तिममा गण्डकी कोटिहोम हेरिराख्नु भएको तर नआउनु भएको मान्छेहरूलाई।
गण्डकी कोटी नआउनु भएको मान्छेहरूलाई चाहिँ एकचोटि आउनुहोस्, एकचोटि आउनुहोस्, दर्शन गर्नुहोस्, उता प्रवचनहरू सुन्नुहोस्, भजन प्रतियोगिताको भजन सुनेर आनन्द लिनुहोस्। हजुरहरूको चाहिँ यसपालि यस्तो भजन प्रतियोगिता नि हुँदो रहेछ, हामीहरू पनि भजन सिकेर चाहिँ अर्को प्रतियोगिता फेरि भएकोमा चाहिँ हामीहरू पनि भाग लिनु पाऊँ भनेर चाहिँ टिम बनाउनुहोस्। भजन प्रतिष्ठानमा आबद्ध हुनुहोस्। भजन गाउने कतिलाई प्रतिष्ठान पनि थाहा नहुन सक्छ, लोक भजन प्रतिष्ठान छ है भन्ने थाहा नहुन सक्छ, त्यसमा चाहिँ आबद्ध हुनुहोस्। प्रत्येक जिल्ला जिल्लामा छन्, 65-66 जिल्लामा चाहिँ यो कार्य समिति छ। तिनवटा अहिले चाहिँ लुम्बिनी, बागमती र गण्डकी तिनवटा प्रदेशमा पनि कार्य समिति छन्। त्यसमा चाहिँ भजन प्रेमीहरू चाहिँ आबद्ध हुनुहोस् र त्यसलाई अगाडि बढाउनुहोस्, यो संस्कृति जोगाउनुहोस्, त्यही भन्न चाहन्छु।
हुन्छ, अब अझ धेरै कुराहरू यो सकिसके पछाडि कसरी सम्पन्न भयो होइन, अनि अरू धेरै व्यवसायिक कुराहरू पनि फेरि गरौँला।
यो सकिएपछि फेरि एकदम एकदम
आइदिनु भयो, thank you.
एकदम धेरै धेरै धन्यवाद।